र स्मार्ट किसान हुन्छन् भन्ने कुरा त्यो देखाउन पनि चाहन्छौँ। र तीन दोबाटोदेखि प्राधिकरण चोक हुँदै के अरे चाहिँ त्यो लायकु मञ्चसम्मको एरिया चाहिँ तपाईँ छुट्टै ठाउँमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने कुराको अनुभूति दिलाउने गरी चाहिँ हामी त्यसको चाहिँ डेकोरेसन गरिरहेका छौँ। मैले किनभने यो अलि हाइफाई भयो कि अलि यस्तो नगरे भए पनि त हुन्थ्यो कि भन्ने कुरा पनि लाग्न सक्ला। हामी धेरै खर्चको कटौती गरेर धेरै कार्यक्रमहरूको चाहिँ अनुत्पादक कुराहरूलाई चाहिँ कटाएर हामी त्यो छुट्टै ढङ्गले चाहिँ यो महोत्सवको उद्घाटन गर्ने तयारी गरिरहेका छौँ। त्यसमा त्यो सँगसँगै यसमा हामीले अर्को कार्यक्रम पनि जोडेका छौँ। अर्को के कार्यक्रम जोडेका छौँ भने विद्यार्थीको नजरमा कृषि भन्ने चित्रकला प्रतियोगिता यही बिचमा हुँदैछ र उत्कृष्ट चित्रहरूको प्रदर्शनी चाहिँ हामी चाहिँ त्यो पोखरी, त्यहाँ अहिले नयाँ पोखरी बनेको रहेछ, त्यो पोखरीमा चाहिँ त्यो चित्रकला चाहिँ प्रदर्शनी गर्ने कुरा समेत मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को यो महोत्सव कतिपय सामाजिक सञ्जालहरूमा पनि मैले देखाएको थिएँ, उही पारा उही खालको हिजोदेखि चल्दै आएका यस्ता यस्ता टाइपका महोत्सवलाई हामी फरक ढङ्गले गर्न चाहन्छौँ। हामी काभ्रेपलाञ्चोक जिल्लाको मात्र यो महोत्सव बनाउन खोजिरहेका छैनौँ। होइन, भर्खरै एउटा समितिमा उपप्रमुखज्यूको नेतृत्वमा बनेपा नगरपालिकाको उपप्रमुखज्यूको नेतृत्वमा हामीले एउटा स्वदेशी विदेशी पाहुनाहरूको व्यवस्थापनको कुरा पनि गर्यौँ। हामी यसपटक नगरपालिका सङ्घ, गाउँपालिका महासङ्घ र जिल्ला समन्वय समिति महासङ्घ मार्फत देशैभरिका 753वटा पालिकाहरूलाई हामी हाम्रो महोत्सव भिजिट गरिदिनका निमित्त, हेरिदिनका निमित्त आमन्त्रण गरिरहेका छौँ। हाम्रा छिमेकी राष्ट्रका एम्बेसडरहरूलाई हामी यहाँ बोलाउन खोजिरहेका छौँ। त्यति मात्र होइन, विभिन्न मुलुकबाट चाहिँ काभ्रेपलाञ्चोक जिल्लामा चाहिँ कृषि उपज सामग्रीहरू आइरहेका छन्, तर काभ्रेका किसानले उत्पादन गरेका कृषि उपज सामग्रीहरूको बजार र बजारीकरण हुन सकिरहेको छैन। खास गरी काठमाडौँ महानगर, ललितपुर महानगर र भक्तपुरका नगरहरूसँग हामी कोलाबोरेसनमा काम गर्न चाहन्छौँ। हामी उहाँहरूलाई भन्न चाहन्छौँ, हाम्रो किसानले उत्पादन गरेका गुणस्तरीय कुरा बिक्री भएनन्, बजार भएन, तर इन्डिया लगायतका देशबाट आएका कृषि उपज सामग्रीहरू काभ्रेतिर आए। हामी प्रस्ताव गर्न चाहन्छौँ, हामी ग्रेटर उपत्यकाभित्र पनि पर्दछ काभ्रे, हामी कोलाबोरेसनमा काठमाडौँ, ललितपुर, भक्तपुरसँग काम गर्न चाहन्छौँ। हाम्रा किसानले उत्पादन गरेका कुराहरूलाई हामी उहाँहरूसँग मिलेर दिन चाहन्छौँ। हाम्रो किसानले उत्पादन गरेको कुराले बजार पनि पाउने, बजारीकरण पनि हुने र कृषिमा आकर्षण चाहिँ बढ्न सक्छ कि भन्नेतर्फ हाम्रो कुरा हो। र यो कृषि महोत्सव गरेर के हुन्छ त, यस्ता मेलाहरू गरेर परिणाम के निस्किन्छ त भन्ने कुरा चाहिँ यहाँहरूलाई लाग्न सक्दछ। हामीले भुइँ मान्छेलाई बिर्सन थाल्यौँ, हामीले भुइँ मान्छेका कुरा सुन्न छोड्यौँ। मैले अघि न यो त मौसम अलि त्यति अनुकूल बेला होइन, यहाँ त उत्पादन हुने यो बेला होइन, कसरी होला त यो महोत्सव भन्ने प्रश्नहरू पनि हामी कार्यक्रममा नपुग्दै गर्दा पनि आउने गरेका छन्। तर मैले थाहा नपाएका कति कृषि उपज कुराहरू चाहिँ अहिले पनि उत्पादन भइरहेका रहेछन्। बेमौसमी त कृषिका चाहिँ पशुका चाहिँ कतिपय कुराहरू चाहिँ थुप्रै प्रोडक्टहरू चाहिँ हामीसँग रहेछन् जो मलाई पनि थाहा थिएन। म एउटा किसानको छोरो हुँ, म पनि कृषि कर्ममै छु, तर मलाई समेत थाहा नभएका कतिपय कुरा चाहिँ अहिले किसानहरूसँग हामीले भेला गर्दै गर्दा हामीसँग यो रङ्गको आलु छ, हामीसँग यति केजीको फलानु कुरा छ, तिलानु कुराहरू छ, हामीसँग चाहिँ यस्तो बेलको चाहिँ के अरे चाहिँ जुस छ, अथवा चाहिँ मसँग यति यस्तो राम्रो चाहिँ मासको दाल छ, लगायतका चाहिँ कुराहरू अहिले किसानहरूले हामीलाई इनबक्समा अथवा हामीलाई भेटेर हाम्रा भेलाहरूमा चाहिँ गरिरहनु भएको छ। हाम्रो काभ्रेपलाञ्चोक जिल्ला कृषिमा प्रचुर सम्भावना बोकेको जिल्ला मात्र होइन, कृषिमा सम्भावनै सम्भावना बोकेको जिल्ला रहेछ भन्ने कुरा हामीले यस्ता छलफलहरू गरिरहँदा हामीले पायौँ। त्यसकारण यसपटक किसानको क्षेत्रमा नयाँ रक्त सञ्चार हामीले गर्न खोजेको हो। हाम्रा कार्यक्रमहरू, नीति कार्यक्रमहरू, बजेटहरू बन्दै गर्दाखेरि किसान प्रेमी बने कि बनेनन् भन्दा त्यो त्यति हामीले भन्दाखेरि जति किसान प्रेमी कुरा गर्छौँ, किसानलाई स्नेह गर्ने कुरा गर्छौँ, त्यो हुन सकिरहेको छैन। त्यसकारण किसानलाई तलको, मैले अघि नै भने, ती टोपीका घेरा फाटेका, ती भरि फरियाका घेरा फाटेको किसानको ओठमा मुस्कान दिन सक्छ कि यो महोत्सवले? हाम्रो प्रयत्न मात्रै हो, यसले सबै कुरा निकाल्छ भन्ने होइन। र त्यसैभरिबाट महोत्सव भनेको चाहिँ ठेक्कामा दिने हो, अलिअलि आम्दानी गर्ने हो, आउँछ भने आउँदैन भने यस्तै उस्तै हो, कलाकार ल्याउने हो, नचाउने हो, सिद्धाउने हो भन्नेतर्फ महोत्सवहरू केन्द्रित हुन थाले। देशैभरिका महोत्सवहरू होइन, कृषि, पर्यटन, उद्योग, व्यापार, व्यवसाय यस्ता पर्यटन के अरे चाहिँ महोत्सवहरू साँच्चीकै परिणाम निकाल्न सक्ने खालको हुनुपर्दछ।
यो महोत्सवमा कोही गाइरहेका हुन्छन्, कोही खेलिरहेका हुन्छन्, कोही खाइरहेका हुन्छन्, कोही नाचिरहेका हुन्छन्, कोही पढिरहेका हुन्छन्, कोही पढाइरहेका हुन्छन्, कोही सिक्दै हुन्छन्, कोही सिकाउँदै हुन्छन्, कोही प्रदर्शनमा भाग लिन्छन्, कोही बिक्रीमा भाग लिन्छन्। र कृषि चाहिँ यस्तो पेसा हो, यसबाट यो जिल्लाको समृद्धि छ भन्ने कुरा चाहिँ मूलत देखाउन खोजिएको हो। किसानलाई ल्याएर 4 दिनसम्म हामी यहाँ राख्छौँ। त्यहाँ लाइभ हाम्रा चाहिँ प्रदर्शनीहरू पनि हुन्छन्। उन्नत जातका भैँसीहरू हामी प्रदर्शन गर्छौँ, गाई बाख्रा कुखुराहरू हाम्रा प्रदर्शनीमा रहनेछन्, बङ्गुरहरू प्रदर्शनीमा रहनेछन्। यो टाइपबाट चाहिँ हामी जान खोजिरहेका छौँ र कृषिलाई नै थिम बनाएर लेखक, कलाकार, साहित्यकार, पत्रकारहरूको एउटा त्यसैमा सानो महोत्सव एउटा ती जोड्न पनि हामी खोजिरहेका छौँ। 6 गते त अझ यो नृत्य निर्देशन सङ्घको चाहिँ देशभरिको एउटा कार्यक्रम पनि त्यही हामी जोड्दैछौँ। हामी त्यो विभिन्न ढङ्गले चाहिँ यो एउटा महोत्सवलाई एउटा उत्सवको रूपमा, एउटा चाडको रूपमा हामीले सम्पन्न गराउन खोज्दैछौँ। प्रिय पत्रकार मित्रहरू, मलाई खुसी यस अर्थमा लाग्छ, जति जति बेला हामी महत्त्वपूर्ण कामहरू गर्न थाल्दछौँ त्यति त्यतिखेर काभ्रेपलाञ्चोक जिल्लाका पत्रकार साथीहरूको चाहिँ निकै ठुलो, सञ्चारकर्मी साथीहरूको निकै ठुलो साथ पाउने गरिएको छ। हामीले त्यसकारण काम गर्ने ऊर्जा, त्यो जागर हामीलाई प्राप्त हुने गरेको छ। आजको उपस्थितिले पनि त्यो कुरा बताउँछ। मैले थुप्रै पत्रकार सम्मेलनहरूमा सञ्चारकर्मी साथीहरूलाई देख्दछु, थोरै सीमित साथीहरू मात्रै म देख्दछु। तर आज पूर्वदेखि वर्तमानसम्मका केही गरौँ र कलमले चाहिँ यो देशको सत्ता समेतलाई चाहिँ हल्लाउन सक्ने हिम्मतिला साथीहरू तपाईँहरू यहाँ हुन सक्दछ। तपाईँको कलमले काभ्रेपलाञ्चोक जिल्लामा कृषिको क्रान्ति हुनेछ भन्ने कुराको विश्वास यो तपाईँको उपस्थितिले देखाइरहेको छ। यति कुरा मैले तपाईँहरूको बिचमा राखेँ। यहाँहरूका महत्त्वपूर्ण सुझाव हाम्रा निम्ति मार्गदर्शन हुनेछ। तपाईँले दिएका रचनात्मक सुझावले यो महोत्सव भव्यतापूर्वक सम्पन्न गराउने कुरामा हामीलाई निकै ठुलो चाहिँ दिशा निर्देश हुनेछ। त्यसकारण यहाँको सुझावको अपेक्षासहित अहिलेलाई मैले यति कुरा राखेँ। यहाँ बनेपा नगरका प्रमुखज्यू हुनुहुन्छ, उपप्रमुखज्यू हुनुहुन्छ, चाहिँ यहाँ सम्बन्धित कार्यालयका कृषिसँग रिलेटेड, पशुसँग रिलेटेड कार्यालयका चाहिँ यहाँ कार्यालय प्रमुखज्यूहरू हुनुहुन्छ, जिल्ला समन्वय समितिको उपप्रमुख लगायतका सदस्यज्यूहरू यहाँ साथमै हुनुहुन्छ। उद्योग वाणिज्य सङ्घ हाम्रो साथमा छ। हामी सबै यो महोत्सवका आयोजक हौँ। यहाँनिर चाहिँ तपाईँहरू यो प्रचार प्रसार समिति र एउटा यो दस्तावेजको सन्दर्भमा पनि मिडियाका साथीहरू हुनुहुन्छ। यहाँ हामीले संस्थागत प्रतिनिधित्व मात्रै त्यहाँनिर राखेका छौँ। अरू साथीहरूले फेरि त्यहाँ त संस्थागत मात्रै प्रतिनिधित्व रहेछ, त्यो संस्थामा सम्बन्धित नभएकाहरूको चाहिँ के हो त भन्दाखेरि त्यहाँ एउटा छुटेछ। मैले सरलाई आज तयार पार्दै गर्दा भने त्यहाँ लेख्नुहोस् है भनेको थिएँ। लगायत काभ्रे जिल्लामा क्रियाशील सम्पूर्ण मिडियाकर्मी साथीहरू भनेर त्यहाँ जोड्नुहोस् भनेको थिएँ। र अर्को यसपटक यो काभ्रेपलाञ्चोक जिल्लाको मात्रै समाचार नबनोस्, काभ्रेपलाञ्चोक जिल्लाको मात्रै समाचार नबनोस्, यो राष्ट्रिय समाचार बनोस्। राष्ट्रिय समाचारका निमित्त म पत्रकार महासङ्घको अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। यहाँ राष्ट्रिय मिडियाका साथीहरू पनि हुनुहुन्छ। थप हामी अर्को पत्रकार सम्मेलन गर्नुपर्छ भने पनि काठमाडौँमै गर्न पनि तयार छौँ। यो काभ्रेपलाञ्चोक जिल्लाको यो महोत्सवलाई विशिष्ट खालको महोत्सव बनाउन हामी कोसिस गरिरहेका छौँ। यहाँको महत्त्वपूर्ण सुझावका लागि आग्रह गर्दै मैले अहिले मेरो भनाइ यहीँ राखेँ। धन्यवाद।